नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीले महिलामाथि राजनीतिक हिंसा गरेको आरोप लगाउनु भएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीप्रति अपमानजनक शब्द प्रयोग गर्दै समग्र महिलाकै अपमान गरेको आरोप उहाँले लगाउनु भएको हो। आगामी महाधिवेशनमा अध्यक्षको प्रत्याशी रहेका ईश्वर पोखरेल समूहले मंगलबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले यस्तो आरोप लगाउनु भएको हो।
धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन। महिलालाई अपमान गरेको गरेै छ। महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ।
उहाँले सामाजिक रूपान्तरणमा योगमायादेखि साहना प्रधानसम्मको योगदानले अहिले सँगै लोकतान्त्रिक गणतन्त्र आएको बताउनुभयो। एमाले अध्यक्ष ओलीले केही समय अघि एक मिडियासँगको कुराकानीमा भण्डारीप्रति लक्षित गर्दै धामीले जस्तो ढ्याङ ढ्याङ पार्दै अध्यक्ष छोड भन्दै आउने भनेर प्रश्न गर्नुभएको थियो। शाक्यले नेतृत्वमा रहने मान्छेले यस्तो अभिव्यक्ति दिन नसुहाउने भए पनि ओलीले त्यही गरिरहेको र महिलाप्रतिको दृष्टिकोण नै खराब रहेको आरोप लगाउनुभयो।